We are in Swings by Karma. Hello Purnima.
यसलाई चाहिँ कसले खिच्ने, यसलाई चाहिँ कसले खिच्ने?
यत्रो धेरै छ त, यत्रो सुकुमिला
हल्लिँदै हल्लिँदै गर्दा त उहाँ पछाडि गएर पुग्ने रे के।
के हो ल,
कहाँ हो यहाँ? साइड लाग्यो।
उता उता छिटो हल्लाउन। अनि हाइलाइट्समा मेरो साथीहरूलाई देखेर हजुर खुसी हुनुभयो कि भएन त? So hi guys, welcome back to my channel or welcome to my channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हेलो नमस्ते, मेरो नाम मुस्कान गुरुङ। अनि त्यही हो, फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लास्टसम्म हेर्नुहोला, मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर जानुहोला। अनि मेरो रेगुलर भ्युवर्सहरूलाई त डेफिनेटली थाहा नै छ मैले यहाँ कता आइपुगेँ भनेर। म एसए दाईको घरमा हो, सुप्रियालाई लिन आएको, because आज हामीहरू जाँदैछौँ बाहिर। अनि म यहाँ आएको रिजन चाहिँ because किनभने सुप्रियाको काम छ, एउटा सानो फोटोसुट गर्नुपर्ने छ, अनि त्यही कामको लागि चाहिँ म आएको। सुप्रिया आइपुगेछ। अनि त्यहाँपछि अनि के भन्दै थिएँ नि, मैले आज एउटा यो पिङ्क कलरको ड्रेस लगाएको छु होइन, यो चाहिँ मैले 1.5 वर्ष अगाडि किनेको थिएँ। म जुत्तै लगाएर आइदिएँ, 1.5 वर्ष अगाडि किनेको थिएँ। के भनेर भन्नु न चाहिँ, के अरे त्यो बेला मैले सेप्टेम्बरमा किनेको थिएँ, अनि त्यो पछि लगाउने टाइम पाइनँ मैले, अनि पछि चाहिँ पातलो भएपछि लगाउँछु भने, तर म पातलो भइनँ, त्यही पनि आज लगाएर आइदिएँ म। सो त्यही हो, अहिले पछि म देखाउँछु फुल लुक, अनि सबैजनालाई भेटाउँछु पनि। अहिले चाहिँ अब यहाँ के के हुन्छ, हामीहरू काम सक्छ अनि निस्किन्छ, अनि सबै साथीहरूसँग भेट्छ है त। हामीहरू आज मन्सा र मुक्तालाई कुर्दा कुर्दा आधा घन्टा भइसक्यो। ल ल ल ल ल, सिजलिङले मलाई यो त स्क्रन्चिसहरू नलगाउने गर्दा भन्दै म फेरि लगाएर हिँडेछु। We are in Swings by Karma. अनि मसँग छ यहाँ रेणुका तामाङ।
के म यो आजकल यस्तो गर्छु क्या यो।
यही गर्छस् यही गर्छस्, यही हाल्छु। अनि यहाँ ब्याक क्यामेरा गर्छु, कर पाएन। सो गाइज, हामीहरू चाहिँ स्विङ्स बाई कर्ममा आइसकेको छ। बाई the way ब्याकग्राउन्डमा म्युजिक चलिरहेको छ, अनि I don't want to get copyrighted.
ए अँ, अनि त लिइहाल्छ नि चार्जर त।
म छिटो छिटोमा मेरो साथीहरूलाई देखाउँछु। हामीहरू चाहिँ फाइनली कति धेरै पछि भेटेको छ, अनि let's vlog भनेर चाहिँ आज मैले भ्लग बनाएको, तर म धेरै खिच्दिनँ होला, but let's go. Here's Mansa, मतलब रेणुका, हाई। पछाडिको भ्यू हेर्नु, यसलाई भन्दा पछाडिको भ्यू हेर्नु। अनि यहाँ चाहिँ हाम्रो दुईटा सुप्रिया र मुक्ता, हाई हाई गर्ल्स। त्यही हो, अब अहिले चाहिँ हामी यहाँ खाजा अर्डर गरेको छौँ, म्युजिक धेरै बजिरहेको छ। This is the environment here and the view is very beautiful. हामीसँग भिडियो कलमा पूर्णिमा पनि छ। Hello Purnima, how are you doing? Good good.
त्यसको बुट त पूर्णिमा आएर देखाइदियो त। Purnima say hi. Like a little bit of pineapple taste. Oh my god.
यो चाहिँ खास यहाँको स्पेसल ड्रिङ्क, मतलब आज भर्खर निकाल्नु भएको कि के समथिङ New drink थियो, अनि हामीलाई चाहिँ ट्राई गर्न भन्नुभएको थियो, त्यसै हामीले मगाएको।
Lunch. New lunch.
यो नाम चाहिँ मलाई थाहा छैन है।
Recommend तर वाइड एङ्गलमा खिच्दाखेरि छेउछाउमा बस्नु हुँदैन कि
हेर्दाखेरि चाहिँ अर्कै होला जस्तो, तर टेस्ट चाहिँ अर्कै रहेछ।
झन् त्यो फट्टाइदिन्छ कि।
Our food is here. अनि त्यहाँपछि ऊ मुक्ता चाहिँ पुरा सिरियस मोडमा खिच्छ। अब Supriya is ready to click.
कस्तो भयो?
खानाको फोटो नखिची खाना पच्दैन अरे क्या मेरो साथीहरूलाई। I'm just waiting to eat. So हामीहरू चाहिँ खाजासाजा खाएर निस्केको, अनि यहाँ फोटोसुट गर्न लाग्यो। मन्साको फोटोसुट हुँदैछ बाई सुप्रिया गुरुङ। अनि ल म छै हेरेर बस्छु एकछिन, भयो भ्यायो भने म नि मेरो खिच्छु, नत्र I don't think I will click picture today. यहाँ चाहिँ म्युजिक बजेछ अनि मान्छे पनि क्या धेरै छ। म एकचोटि यहाँ पिङमा बस्न जान्छु। यहाँ
दुईजना बस्नु पाउँछ?
पाउँछ होला नि, बस्छ त मान्छेहरू, फोटो कति धेरै खिच्छ त। धकालिदिनु
फेरि
यहाँ धकालिदिनुमा कस्तो मजा आउँदो रहेछ। वाह सुकुमिला।
What a bad singer.
यस्तो गुड सिङहरू चाहिँ त्यस्तो भन्नु मिल्दैन ल। बाई the way हाम्रो भ्यू चाहिँ यस्तो छ।
Look at the view.
यो भ्यू हेरेर चाहिँ पुरै त्यो गाउँको फिलिङ आउँदो रहेछ, मतलब के भन्छ, मामा घरमा आएर बसेस्।
हामी सुतौँ पऱ्यो।
मेरो वान पिस
यसरी हल्लिँदै हल्लिँदै गर्दा त उहाँ पछाडि गएर पुग्ने रहेछ।
ये वादिया ये
कस्तो तर एक्लै बस्यो भने त आनन्द आउँदो रहेछ, आउँछ होला है।
योमा अझै त्यो के अझै बेलुकातिर साँझतिर रमाइलो हुन्थ्यो होला है। चक्कर लाग्यो अब त मलाई त। ऊ त्यो मजामा अब आइज। सब यो सपिङ एक्सप्लोर हान्नुपर्छ। यो वाला त ढल्केछ त अलि। यो चाहिँ यो चराको गुड जस्तो छ। म चाहिँ अलि ओइ यो फलामको रोड यो मुख त कसरी चढ्यो अघि यसमा? मेरो त यहाँ वान पिसले झ्याउ हुन्छ कि। भो लाज लाग्यो मलाई अब धेरै टाढा गयो भने गड लाज।
अब यसमा त कसरी म आउँछु है धकाल्दैन।
अब कसले धकालिदिने अनि यसमा चाहिँ? त धकालेर चढ्छस्? त चढ डन हो हुन्छ। ए त्यो पनि देखाएछ। आइज यहाँ छिटो हामीलाई हल्लाउन आइज,
हल्लाउन आइज त।
आइज उता उता छिटो हल्लाउन आइज।
एको हल्लाउन आइज, साइड लाग्यो।
बाउलाई छिटो हल्ला न मुक्ता, मुक्ता हल्ला।
तिनजना सुत।
हल्ला होइन, मुख त यहाँबाट जम्प गर्छ कि आफै खुट्टा आउँछ।
खस्छौ के? तिनजना सुत त म हल्लाइदिन्छु।
नआइज जाऊ त पार पर्दैन त। मान्छु म।
ल त पहिला झर्दैन कि अनि म झर्छु।
हामी चाहिँ यहाँ पिङ खेल्दै फोटो नि खिच्दैछ नि त। अनि यहाँ सुप्रियाको फोटो खिच्ने मान्छे भएन क्या। I mean like हामी तिनजनाको खिच्यो, अब चारजनाको फोटो खिच्नलाई मान्छे भएन। अनि फोटो हेर्दै यिनीहरू। अँ कि यहाँ हामी चारजना नै अटाएन कि।
होइन त बस्नु भनेको के।
हामी तिनजना बस्ने रे, अनि रेणुका सिसले हल्लाइदिन्छ रे।
के जसरी खिच। यामा बेसरी हल्लाउनै सक्ला जस्तो कुरा गर्छ।
ल ल आइज नि बस, हल्लाउँदो रहेछ किन।
ल
ए ल अँ
त्यहाँ भिडियो हुँदै नि त। अब म यहाँ बसिहालेँ, त्यो हात छोडिदिएँ
कहाँ बस्छस्? ल कहाँ हो यहाँ?
यहाँ बस्छ रे कि यो। ल
सुन्नु म रेडी थिएन।
आँसु जति भए नि बाँचुम्ला तिम्रै सहारा। तिम्रो आँखामा कहिले आँसु नहोस्, नबोले नि मनको कुरा।
सो गाइज
मेरो आजको मिनी भ्लग कस्तो क्युट हुन्छ नि त।
सुप्रियाको मिनी भ्लग हेर्न जानु ल टिकटकमा।
इनकेस मैले बनाएँ भने के होइन, किनभने कस्तो
तेरो गीतमा ए ला प्यार
पेली प्यार दी पेली कहानी होइन, एपी समथिङको गीत
मान्छेहरू
अनि
आफ्नो गर्लफ्रेन्डलाई खिचेर बनाएको वाला।
त्यसमा
सो हामीहरू चाहिँ फोटोसुट गरेर, फोटोसुट भन्दा नि फोटोहरू खिचेर सबैजनाको, अनि हामी यहाँबाट निस्किन लागेको। अनि के भन्छ बाई the way मेरो यो ड्रेसको फिटा अलिक कस्तो नराम्रो रहेछ क्या।
ए कस्तो राम्रो।
अनि त्यही हो, अब यिनीहरू सबैजना चाहिँ अगाडि अगाडि हिँड्दैछ।
तिमीहरूले गऱ्यो भने नि राम्रोसँग गर्नु, किनभने तिमीहरूलाई
अनि त्यही हो, अरू त भन्नलाई केही पनि छैन। रमाइलो भयो आजको दिन, हामीले गफ धेरै गऱ्यो अनि फोटो पनि धेरै खिच्यो।
उता
अनि त्यही हो, अरू भन्नलाई खासै केही छैन। हजुर पुलिस
पुलिस खै किन
पार्किङहरू नमिल्यो। यहाँ चाहिँ पार्किङको हल्का झ्याउ रहेछ कि, यहाँ रोडको अगाडि नै पार्किङ गर्नुपर्ने। अनि त्यही भएर चाहिँ बाई the way आजको भ्यू वाज अमेजिङ है, अमेजिङ। अहिले पनि it's beautiful.
तर होइन ब्लु बुकको त चेकिङ हुँदैन।
Guys please ignore my यो कपाल होइन, हजुरहरूलाई पनि इरिटेट लाग्यो होला यो मुस्कानको कपाल कस्तो झ्याउ लाग्दो हो भनेर कस्तो भयो होला, बट हुन्छ नि यसको चाहिँ ट्रिटमेन्ट गर्न बाँकी नै छ। यसलाई अब दबाई हालेर सुई हालेर मिलाउनै बाँकी छ। त्यही भएर don't worry, यसको लागि चाहिँ म छिटै ट्रिटमेन्ट गर्नेवाला छु। हामीहरू कहाँ जाने अब?
कुन चाहिँ मल होला नि?
उनीहरूले त क्याफे जाने भन्दै थियो त।
अब त भ्याउँदैन, पाल्नु लगाइसक्यो।
दाइलाई फोन गरिस्?
गर्ने
साथीहरू यहीँबाट छुट्टिन्छौँ होला। Bye bye Mansa, bye bye Supriya, यो मसँगै जाने हो। बाई बाई मुक्त।
क्याफे तिमीहरू जान्छ नि त, जान त।
गाइजहरू हामीहरू चाहिँ
यही पानी पर्न लाग्यो।
सुप्रियाको मिनी भ्लग चलिरहेछ। अनि हामीहरू चाहिँ अहिले मिनमार्टमा बसेको थियो यो खानालाई। फेरि यहाँ मैले स्याम्पू खोज्न आएको थिएँ, स्याम्पू पाइनँ। अब हामी घर भाग्नुपर्छ किनभने पानीले पिट्ला जस्तो छ।
हजुर आइसक्रिम चुसेर खाने मान्छे हो कि टोकेर खाने मान्छे हो?
टोकेर।
है, म पनि टोकिदिन्छु। चुसेर त कहिले भ्याउने हो, मुख त चुसिरहने। चले आई मन्चाले आज तेरो मेरो एउटा टिकटक छ भन्थ्यो, बिर्सेछ। ओइ मुक्ताले नि आउटफिट देखाउने भन्दै थियो, बिर्सेछ त्यो नि। आज हामीले के के गर्न बिर्सेछ गाइजहरू, तिमीहरू भ्लग हेर्दा नि के के बिर्सेछ तिमीहरूलाई याद आयो कि आएन? तिनीहरू चाहिँ क्याफे गयो, हामीहरू चाहिँ फेरि सुप्रियाको काम थियो। खस्यो नि त मेरो त, म खान्छु नि। अनि सुप्रियाको अब लाइभ कन्सर्ट हुँदैछ नि त, मतलब so Stage so.
stage so.
त्यही भएर सुप्रियाको एउटा फोटोसुट गर्नुपर्ने थियो पोस्टरको लागि। अनि त्यही भएर हामीहरू चाहिँ यसको काम छ भनेर निस्किहाल्यो। अनि उनीहरू चाहिँ क्याफे गएको छ। उता उता कता गएको? We are back home भन्नाले एसो दाईको घरमा आइपुग्यो अहिले चाहिँ। अनि अब म चाहिँ यहाँबाट अब फेरि हात चिपचिप भयो है, बाटो बाटो पप खाँदै आएको म।
सो गाइज, म चाहिँ घर आइसकेँ अनि मलाई यतिसम्म अल्छी भन्दा नि टाउको दुखेछ कि म उठेर इन्ट्रो गर्न नि मन लागेको छैन, आउट्रो गर्न नि मन लागेको छैन। सो आजको भिडियो यति नै थियो। I hope you guys enjoyed watching. खासै केही पनि थिएन, जस्ट हामी साथीहरू भेटेको र रमाइलो मात्रै गरेको थियो। अनि मैले आज भिडियो बनाउनुको मेन रिजन चाहिँ धेरै भयो साथीहरूसँग भिडियो नबनाएको नि हजुरहरूले पनि सोधिराख्नुहुन्थ्यो साथीहरूको बारेमा, धेरै साथीहरूलाई पनि देखाएँ। अनि के अरे एउटा भिडियो पनि हुन्छ रमाइलो भनेर चाहिँ भिडियो बनाएँ। त्यही हो, that's it. I hope you guys enjoyed watching this video. If you did, then don't forget to like, comment, share and subscribe to my channel. I will see you guys next time. Till then, take care, stay safe and bye bye.
पाएछ